भयो घटना, यहाँको परिचय दिनुहोस् न।
मेरो परिचय सुजन घरती। भर्खर मैले बच्चालाई स्कुलबाट लिएर आएको थिएँ। बच्चाहरू एउटा खाजा खाने भनेर उसले त्यही बुहारीले, मेरो बुहारीले के अरे, मेरो परिचय सुजन घरती। भर्खर मैले बच्चालाई स्कुलबाट लिएर आएको थिएँ। बच्चाहरू एउटा खाजा खाने भनेर उसले त्यही बुहारीले, मेरो बुहारीले के अरे खाजा बनाएर उसलाई, हजुर खाना बनाएर उस गरिरहेको थियो, दिइरहेको थियो। मेरो बच्चा फेरि टोयलेट लाग्यो भनेर मैले बाहिर टोयलेट लिएर आएको थिएँ। त्यतिखेर ऊ भित्र गएर पनि हतियार लगेर गएर पनि उस मारिसकेपछि बल्ल बाहिर आएर मलाई खबर दियो। मैले गुहार मागेको पनि सुनेन। त्यो गुहार मागेको भएपछि मैले बचाउनु जान्थेँ होला। मैले त्यो केही थाहा भएन, सुन्दा पनि सुनेन। उसले ढोका थुनेर हत्या गरेछ त्यही।
तपाईँ चाहिँ उसको त्यो जसले हत्या गर्यो उसको दाइ हो,
हजुर, म सरदार दाइ हो।
सहोदर भाइ।
हजुर,
उसको कन्डिसन के थियो खास? यो घटना कसरी घट्यो, के लाग्छ यहाँलाई?
यो उसको पहिला, योभन्दा पहिला 1-2 वर्ष पहिला उसको अलिकता जाँड रक्सी सेवन गर्दाखेरि अलिकता सन्का बानी थियो। त्योभन्दा खासै उ थिएन। बेला बेला ऊ हुन्थ्यो। हामीले बेला बेला सुधार केन्द्र पनि राखेको, तर भएन। अहिले चाहिँ राम्रै थियो, कन्डिसन राम्रै थियो। रक्सी चुरोटहरू सबै छोडिसकेको थियो, राम्रै थियो र अहिले एक्कासी आएर एकैचोटि अचानक यस्तो गर्यो। अब यस्तो होला भन्ने सोचेको पनि थिएन मैले।
उनको नाम के हो, कति वर्षका थियो उनी?
ऊ विमल पुन हो, 31 वर्षको हो।
अनि उहाँको श्रीमती र छोरीको दुईजनाको नाम?
श्रीमतीको नाम नरमाया शिरिष पुन र छोरीको नाम पुनिया पुन, 6 वर्ष।
कहाँ पढ्थ्यो नानी?
नानी कास्की मोडर्नाइज स्कुलमा युकेजीमा पढ्थ्यो।
तपाईँले कास्की मोडर्नाइजबाट लिएर आउनुभयो र दुईटै नानीहरूलाई लिएर आए पछाडि एउटालाई टोयलेट लागेर टोयलेट लिएर जानुभयो, अर्को नानीलाई
हजुर हजुर, टोयलेटमा मैले मेरो छोरीलाई टोयलेट लगाएर अब उनले चाहिँ बुहारीले चाहिँ आफ्नो छोरीलाई खाजा खुवाउने भनेर रुमभित्र लगेर गएको, त्यही बेला घटना भएछ।
त्यही बेलामा। अनि ऊ चाहिँ कहाँ थियो,
ऊ चाहिँ अब उहीँ कोठामै रहेछ। कोठामै अब नानी लगेर जाँदाखेरि उसले हत्या गरेछ। हत्या गरेर आएर ढोका खोलेर आएर मलाई बल्ल आफूले खबर गर्यो। अब यति मैले सुनेको, मैले उसलाई बचाउँथेँ होला, छुट्याउनु जान्थेँ होला।
के भन्यो उसले ढोका खोलेर आएपछि?
ढोका खोलेर मैले हत्या गरेँ भन्यो, सक्यो। त्यति मात्रै भन्यो।
त्यति भन्दा तपाईँ जाँदाखेरि
जाँदाखेरि अब थिएन उस पनि। अब म झन् डराएर उस गरेन। त्यसपछि मैले छिमेकीलाई खबर गरेँ। भित्र त्यो 3:50तिर हो।
कति बजेतिर गयो? अहिले उसको मेन्टल्ली अवस्था ठिक थियो त्यसो भए?
होइन, बिहान हिजो आज त राम्रै थियो, त्यस्तो ऊ थिएन। त्यो झगडा गरेको पनि सुनेको थिएन मैले, बुढाबुढी झगडा गरेको पनि सुनेँ मैले।
कति पढेको थियो उनले?
त्यो 7-8 क्लास पढेको
पहिल्यैदेखि यहीँ हो बस्ने?
होइन, 1 वर्ष भयो यहाँ बस्नु भएको।
एक वर्ष। घर चाहिँ कहाँ खास?
खास घर पहिला के अरे बागलुङ हो, अहिले यो आफ्नै घर हो हाम्रो। 1 वर्ष भयो घर बनाएर बस्नु लाग्यो।
यो हो, यो घटना जुन दुःखद घटना घट्यो, यसभन्दा अगाडिको उनको बानी बेहोरा हेर्दाखेरि फेरि उनलाई सुधार केन्द्रमा लानुपर्ने अवस्था देख्नु भएको थियो कि थिएन?
होइन, अब रक्सी नछोडेर लाने भन्ने उयो थियो, रक्सी छोडेको थियो, त्यसपछि राम्रो भइरहेको थियो।
त्यही भएर हामीले सुधार केन्द्रतिर लग्ने उस गर्दैन। उसले रक्सी छोडेपछि अब राम्रै भइरहेको थियो, त्यही भएर हामीले त्यो उपचार यताउता राम्रै थियो, त्यही भएर उस गर्दैन।
के थियो श्रीमान श्रीमती बिचको झैझगडा? यसभन्दा अगाडि केही थाहा पाउनु भएको थियो यहाँले, केही मिसअन्डरस्ट्यान्डिङ?
त्यस्तो अब बुढाबुढीको झगडा त अब सामान्य त भइरहेको छ होइन, भइहुन्थ्यो। त्यस्तो ठुलो झगडा यताउता भएको थिएन। अब ठुलै झगडा हुने भए यसो हुने भए होइन, अब राम्रो तरिकाले उस गर्नुहुन्थ्यो, त्यसको हुने भएछ भन्ने सामान्य झगडा हुन्थ्यो। अब त्यो त हामी बुढाबुढीमा पनि हुन्छ, श्रीमान श्रीमती पनि त्यस्तो मात्रै थियो, नभए त्यस्तो ठुलो झगडा चाहिँ थिएन।
उनले निस्किएर ठ्याक्कै भनेको शब्द चाहिँ के थियो?
मैले उसलाई के अरे उडाइदिएँ, आमा छोरीलाई उडाइदिएँ भनिदियो। अब म त झसङ्ग भइहालेँ, यसो हेर्छु उसको शरीरभरि रगत के अरे सबै खुनै खुन छ। त्यसपछि म
त्यो रड चाहिँ जुन प्रयोग भयो नि हत्यामा, त्यो रड यसभन्दा अगाडि नै त्यहाँ लगेर राखिएको रहेछ कि त्यहीँ थियो?
हजुर पहिला थिएन होला सायद, म पनि अब होइन, अब भाइ बुहारीको कोठामा त्यति पस्ने कुरा पनि भएन। रथ पोहोर घर नयाँ घर निर्माण गरेको यस्तो उब्रेको रथहरू माथि राखिराखेको थियो, सायद त्यही लगेर उस गरे होला, उसले प्रयोग गरे होला।
त्यस पछाडि उसको व्यवहार चाहिँ कस्तो रह्यो? जुन घटनाको बारेमा तपाईँलाई भन्यो नि, घटनाको बारेमा
हजुर होइन, ऊ त के अरे पछुताएकै थिएन। उसले हत्या गरिसकेपछि मैले जे गरेँ ठिक गरेँ जस्तो गरेर उसले ढुक्क साथ मलाई भन्न आयो। त्यसपछि म गएर हेरेँ, त्यसो हेरेबाट भित्र म जान सकेन म। त्यसपछि मैले छिमेकीलाई खबर गरेर त्यसपछि मैले प्रहरी यहीँ उस भाग्ने कोसिस पनि गरेन, भाग्न पनि भागेन।
उसलाई प्रहरीले कहाँबाट नियन्त्रणमा लियो?
त्यसपछि प्रहरीहरू आउनुभयो, त्यसपछि उसलाई नियन्त्रणमा लिनुभयो।
त्यति नै भएको कुराकानी उसँग।
त्यति कुरा।